दर्शकवृन्दहरू, स्याङ्जा जिल्ला वडा नम्बर 10 राङखोलामा आज बाढी पहिरोले एउटा मान्छे बगाएको छ। यो सूचना सुनेको साथ हामी यहाँ हेर्न आइरहेको छौँ। अब यस्तै गरी 5-6 दिन यस्तै गरी पानी परिरह्यो भने चाहिँ हाम्रो यतातिर देख्न सक्नुहुन्छ। अब यस्तो घरहरू छ यो।
हामी दुईटा चाहिँ साथीहरू हामी खोला हेर्न जानु लाग्यो आज।
हेलो गाइज, यो असार महिनामा चाहिँ यस्तो झरी परेको परै भएर जोस यता हाम्रो गाउँठाउँको खोला बढेर हामी चाहिँ खोला हेर्न गइरहेछौँ। सो हामीले एकछिनमा देखाउँछौँ है, हामी चाहिँ जाँदैछौँ, एकछिनमा देखाउँछौँ गाइज।
भिडियो लास्टसम्म हेरिदिनु होला।
झरी पर्यो झरी, असारे महिना झरी पर्यो।
तर सर्नु मोबाइल ए कतिजना मान्छे हो।
ओहो, मान्छे यति धेरै खोला हेर्न लागि। ओहो,
आँधी खोलातिर हेर्न जानु मन लाग्छ मलाई। राङखोला बजारको पुलमा मान्छेको चालमा मान्छे धेरै त छैन।
ठुलो बाढी भन्छ
उहाँ उसको डेन्जर कान्छे बजारको डेन्जर बढी रहेछ है।
जसै
पर पर
परिस्थिति यस्तो छ है, रोड रोडमा हिँड्नु पनि अब गाह्रो छ।
गाह्रो छ हामी दुइटालाई। कसले यस्तो पानी पनि भिज्न।
दाइ यस्तो रमाइलोको लागि
ए खोइको त नि खोला देख्छ छैन। ए डेन्जर बढ रहेछ त।
खोलामा चाहिँ यता यता धानबारी हेर न कस्तो भएको छ,
खोइ ए आमा धानको हालत।
खोला हेर नि त अनि कति ठुलो सब पुऱ्यो भने। गाइज,
ए हेर त आँधी खोला। ए आमा
आरवाइसीको हालत यस्तो छ, आरवाइसी रामखोलाको।
डरै लाउने यहाँबाट हेर्दा यस्तो माथिबाट हेर्दा यस्तरी आएको। ओ my God, म त
हरे कृष्ण हरे
पहिला यता जाउँ न कुना साइडमा, उता हेर्न जाउँ न पहिला। ओहो माथि कहाँबाट यो, कहाँबाट आएको खोला यो है? बिरुवाबाट हेर त। ए आमा खोला त कोही होइन मै हो भनी भन्छ त।
घुमेर है धानबारी यस्तो रहेछ।
म त डर लाग्यो जान नि। ए आमा के हो यस्तो?
झर्ना नि है झर्ना, हामीलाई यस्तो झर्ना देखाइदेऊ आऊ, बारी झर्ना हेरौँ,
भन गाडी आउनु
झर्नै देख्छ।
त ठुल्ठुलो गाडी आयो, डरै लाग्ने त्यो पुलमा बस्न नि। ल मौला अघि आयो। ए आमा यो खोला के, यो खोला यस्तो भएको हेर त।
ओहो, आइदियो हेर्न, ए खोला हेर्न।
पाउन म त डर ला। सल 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 डेन्जर बगेको त। ओ my God, ए बस गाडी आएको, पानी पऱ्यो तेरो टाउको। ओ my God, यहाँ झन् डेन्जर भएछ हौ। आधी खोला अझै हेर्न जानु पर्ने उहाँ आधी खोला चाहिँ। ओ my God, ओहो किसिम भएको हो राङखोला बजार त। आइसक्यो तपाईँ?
त्यही दर्शकवृन्दहरू, स्याङ्जा जिल्ला वडा नम्बर 10 राङखोलामा आज बाढी पहिरोले एउटा मान्छे बगाएको छ। यो सूचना सुनेको साथ हामी यहाँ हेर्न आइरहेको छौँ। अब यस्तै गरी 5-6 दिन यस्तै गरी पानी परिरह्यो भने चाहिँ हाम्रो यतातिर देख्न सक्नुहुन्छ। अब यस्तो घरहरू छ, यो बगाउने सम्भावना धेरै छ। त्यसैले सबै आमा बुवा दाइ दिदीबहिनी तथा सम्पूर्ण मैले सुरक्षित साथ बस्नुहुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
ओके छ त। ओहो नि जामै भाइ।
हामी राङखोलाको खोला हेरेर आयौँ।
त्यो
अब चाहिँ आधी खोलातिर देखाउन लान्छौँ हजुरहरूलाई।
पछाडिको घरमा त्यतै त आउन के भन्यो हाम्रो आमाले साँच्ची त्यत्रो जाली हाल्दै साथी त
के
के जाली हालेर
ए जाली हाल्छ आउन एउटा थोक पनि छिराइन हेरेर जान्न त्यत्रो जाली बिच्छा हिजो अस्ति भएर कहाँ आउने अहिले त आउनु।
म जान्छु अब लिएर
यस्तो भन्छ कि
आउँछु भन्दै
पानी पस्यो रहेछ हौ। ओहो हेर त यो खेतको हालत। यहाँ हेर्न, त्यहाँ धान रोपेको थिएन र न।
ए
गरेको खोइ
खानु छैन र नरोपेको रहेछ पो जोते रहेछ।
ए जोतेर मात्रै राखेको रहेछ। यहाँ घाँसै गएको म झन् छ्या छ्या। होइन म यसलाई आफूलाई नदेखाउने रे, म झन् देखाइदिन्छु। हाम्रो आन्टी आउँदै हुनुहुन्छ रेनकोट लगाएर। ल हामी आँधी खोलातिर जाँदैछौँ। माछा मार्नेहरू वहाँ यस्तो भइरहेछ। चुलै छुन खाएन त नि आँधी खोला हुँदो रहेछ। ए चोपटो हेर्न वा आँधी खोला त पुलभन्दा यता आइसके रहेछन्। यसरी ए खोला पसेको है, कहाँबाट पस्यो त नि यो खोला? खोला पुरो हिँडिसक्यो। ए नजा त्यता, यता हिँड्न। माछा परेछ त यहाँ कसै। आधी खोला नि खा बजे। के हो दुईवटा पानी भएको यहाँ त, एउटा खोलाको पहेँलो भयो, एउटा निलो भएछ है खेतको पानी र माछा डेन्जर पऱ्यो क्या माथिबाट। यसरी पऱ्यो रहेछ त्यहाँ माछा नि। हेर्छ आधी खोला यस्तो भएको है। पुलमै गएर हेर्ने भने जानु पुलमा। दाइ आउला नि अबिन दाइ। यो धानको हालत पानी पसेर पुलबाट हेर्न पनि सक्छ सक्दिनँ, म त डर लागेको छ। हो छ्या, यो पानीले त अब कता कता के के गराउँछ कि है।
ओहो
हेर त जलथलै है। My God. ओ उता डेन्जर आएछ कि उता हेर्नु कुनातिर है, सललललै गरी बग्यो त।
है
ए आमामा चक्कर लाउने त्यो माछा मार्ने टोली हेर्नु नडराउने के, पानी यस्तो भइरह। My God. ओ उता त ऊ सबै जलथलै भएछ खेतमा त पानी त। मौसम उता छेउतिर गयो कि बढी खोप
समय ताला पनि
त्यो ताल जस्तै।
पानी भएको नि हिँड्ने म
ए
उहाँ हेर्न, उहाँ झन् उता हेर्न, यहाँ ठुलो भएको छ कि बेसी त।
झर्ना होइन, झर्ना।
अँ झर्ना ठुलो भएको म उता जाल हाल्ने मान्छे।
आधी खोला यस्तो गरिरहेको छ साथीहरू। माछा मार्ने मान्छेहरू डर नलागिकन मारिरहेको छन्। My God, म त डर लाग्यो। ओए म त तल हेर्न सकिनँ हौ, चक्कर ला। My God, यस्तो भएछ राङखोला बजार छन्। ओहो अहिलेको बाढी पहिरोले त किसिम बनायो। माइजूहरू होइन र? ए एउटा को हो त नि? ए यस्तो भएछ ए आमा। स्याङ्जा राङखोला आँधी खोला। माइजू के भन्थे मम्मीले त? खै खै राति आउनुभएको थियो? ए खै टाङ्गा थियो नि के भने? खै त यहाँ हेरौँ न खै।
ए आमा आमा।
हे गाइस, माछा मार्दैछन् है यहाँ अङ्कलहरू दुवैजना। हाम्रो गोरे भाइ पुरा खोला हेर्न आएको गोरे भाइ। ल ठिक छ। ल गाइस, सबसे खोला ठुलो त हेर यहाँ बढिरहेको छ। ए ल गाइस, हाम्रो भाइहरू पुरा खोला हेर्न आइरहेको छ है सुजको भाइ। हेलो गाइस, ल अङ्कलहरू माछा मार्न रेडी अवस्थामा छन्। मेरो विवश भाइ पनि हुनुहुन्छ। यहाँ छ है। ल हेर दिदी मोबाइल खस्छ भनेर डराएर
मोबाइल खस्यो भने त म त गएँ नि। चप्पल लगाएको छु।
छोडा बाबु। ल गाइस, सबसे ठुलो यहाँ भएको छ खोला। दर्शकबिनहरू यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। खोला बढेर उजुन माछा मार्नेहरू रातभरि नसुतेर खोला
वहाँबाट दर्शकहरू यसो
माछा मार्ने तरिका
एउटा पऱ्यो। आँधी खोला हेर्न आउने मान्छेहरूको भिड, यस्तो छन्, यस्तो भिड। अँ बजे मलाई परियो टाङ्गा जानै दिने।